भनिन्छ नि, जित्नु सबै कुरा होइन, जित्ने साहस गरी अघि बढ्नु सबै कुरा हो। हो, यही साहस बोकी 17 वर्ष लामो कोरिया बसाई बिट मारी नेपालमै सम्भावना खोजिरहेका छेत्र विक्रम राणाको सिताके च्याउ खेती अनुभव अबको प्रस्तुतिमा।
कोरियामा आफ्नै रेस्टुरेन्ट सञ्चालन थियो। व्यापार कोरियामा तर मन नेपालमा, जसले उनको व्यवसाय राम्रो हुन सकेन। व्यापारबाट फाइदा नभएपछि उनी 17 वर्ष लामो कोरिया बसाइलाई बिट मार्दै कृषि उद्यम गर्ने दृढ सङ्कल्पका साथ नेपाल फर्किए। विदेशमा बस्दा कमाएको केही पैसा र कृषिप्रतिको लगावले सुरु भयो दक्षिणकालीमा छेत्र विक्रम राणाको आफ्नै सिताके च्याउ फार्म। विदेशमा रहँदा विभिन्न कम्पनी, आफ्नै रेस्टुरेन्ट र कृषिमा काम गरेको अनुभवले राणालाई 2 वर्षमै सिताके च्याउबाट सफलता मिलेको छ। फार्म सञ्चालन गर्न खर्च गरेको 20 लाख रुपैयाँ 2 वर्षमै उठ्न लागिसकेको छ।
यो तत्काल आएको होइन मलाई यो कन्सेप्ट। 6-7 वर्ष अगाडिदेखि यो सिताके च्याउ सम्बन्धी विदेशमा हुँदा पनि मैले थोरै खाएको थिएँ। एउटा टेलिभिजन प्रोग्राममा पनि त्यो अझ थपिदियो, नारायण श्रेष्ठको एउटा टेलिभिजन प्रोग्राममा पनि हेर्न पाएँ मैले है, बीबीसीको। अनि त्यसपछि झन् भित्री मनदेखि नै कहिले नेपाल फर्केर म यो गरौँला भन्ने मेरो मनमै भित्रदेखि आएको थियो। भोलि हाम्रो नेपालमा धेरै उत्पादन गर्न सक्यो भने हामीले यसलाई विदेश पठाउन पनि सकिन्छ, किनभने हामीले आयोजन अहिले हामी रेमिटेन्स श्रम बेचेर गरेछौँ भने हामीले सिताके च्याउ बेचेर पनि आफ्नो देशमा डलर भित्राउन सक्छौँ भन्ने होला भन्ने एउटा आफूमा त्यही प्रेरणा अरूलाई पनि मिलोस् भन्न चाहन्छु मैले।
हेर्दा आकर्षक लाग्ने काठका मुढामा फलाइएका च्याउहरू, जुन फार्म सञ्चालन गर्न राणाले आफ्नो धेरै मेहनत र पसिना बगाएका छन्। आफ्नो गाउँ स्याङ्जाबाट 2029 र कटुसका काठ ल्याई उनले सिताके च्याउ फार्म सुरु गरेका हुन्। उनलाई खेती गर्न सहयोग गरेकी छन् 10 वर्ष जापान बसेर आएकी उनको धर्मपत्नीले। लामो समयको विदेश बसाइभन्दा 2 वर्षमै नेपालमा गरेको कृषि कर्मले सन्तुष्टि र खुसी दिएको राणा बताउँछन्।
सुरुमा यो गाह्रो त गाह्रो छ, किनभने जङ्गल आफ्नो हुँदैन सबैको होइन। यो सबैभन्दा काठ उपलब्ध बनाउनु गाह्रो छ, सबै कुरो निर्माण एकैचोटि गर्नुपर्ने हुँदाखेरि गाह्रो गाह्रो हुन्छ। तर भित्री मलाई चाहिँ एकपल्ट हुन्छ नै यो है। गएको वर्षसम्म मेरो उत्पादन भएको राम्रो थिएन, यो वर्षदेखि मलाई चाहिँ नि अहिले चाहिँ नि मलाई त्यस्तो पश्चाताप छैन, केही होला जस्तो लाग्छ।
जो सन्तुष्टि हुनुहुन्छ।
सन्तुष्टि नै छु। अझ मैले नयाँ प्रविधिहरू अझै सिक्दैछु र आफूले भोगेको एक्सपिरियन्सलाई लिएर जाँदाखेरि जो राम्रो होला जस्तो लागिरहेको छ।
च्याउ हेर्दा जति राम्रो देखिन्छ स्वास्थ्यको लागि पनि उत्तिकै लाभदायक छ। त्यसैले त उनको फार्ममा उत्पादित च्याउको बजार दिन प्रतिदिन बढ्दो छ। एक पटक च्याउ लगेर उपभोग गर्ने उपभोक्ता फेरि फर्केर आउने गरेको उनी बताउँछन्। त्यसैले उनले च्याउको अर्डर गर्न अनलाइन सञ्चालन गर्ने योजना बनाएका छन्, जसबाट उपभोक्ताले आफूलाई चाहेको सिताके च्याउ जुनसुकै बेला अर्डर गर्न सक्ने उनको भनाइ छ। अरू च्याउको तुलनामा यो च्याउको बजार मूल्य बढी छ। बजारमा यो च्याउ 800 देखि 1000 रुपियाँ प्रति किलो बिक्री हुने गरेको राणा बताउँछन्। उनको फार्ममा प्राय हप्ताको 7 दिन च्याउ उत्पादन हुन्छ। आशावादी सोचका साथ अघि बढेका राणा एक दिन यो व्यवसायले राम्रो फड्को मार्नेमा विश्वस्त छन्।
यसको मूल्य निर्धारण गर्ने भनेको किसान आफैले हो, नम्बर 1 है। दोस्रो भनेको आफ्नो बजार आफैले बनाउने हो, आफूले कतिको कन्भिन्स गराउने हो कस्टमरहरूलाई, कुन किसिमको च्याउ खान सिकाउने हो, कस्तो खालको टिप्ने हो, त्यसमै फरक पर्छ। अब टिप्ने बेला भएको भनेको यसलाई हामीले सिकेअनुसार यसलाई ठ्याक्क सिताके भन्छ यो टिप्ने टाइमको लागि है। यो सिताके भइसकेछ। योभन्दा बढी फक्रेको चाहिँ त्यसलाई ओभर म्याचिङ भन्छ, त्यो स्वादिलो हुँदैन, त्यस्तो पनि बेचेका हुन्छन् है। किन खान नजान्ने त्यो पनि खाएको हुन्छ। यसलाई भन्छ तोङ्गो भन्छ यसलाई जापानिज भाषामा। यो तोङ्गो भनेको उम्रिएको 3 दिनभित्रको यिनीहरू। यो चाहिँ अन्तर्राष्ट्रिय बजारमा यसको मूल्य भनेको 5000 नेपाली पर्छ केजीको भने यो चाहिँ आफूले निर्धारण गर्ने हो। यो चाहिँ नि स्वादै फरक हुन्छ है। र एउटा कुरा यसमा बढी चाहिँ नि फोलिक एसिड, कुनै पनि तरकारीहरूमा हामीले भिटामिन डी पाइँदैन भने यो सिताके च्याउमा मात्रै भिटामिन डी पाएको हुनाले यसलाई हामीले टिपेर हल्का यसको धुलो छ भने टकटकाएर मात्र यसरी नै म देखाइदिन्छु, यसरी टिप्नुपर्छ। हामीले यसलाई धुन पनि हुँदैन, पखाल्नु पनि हुँदैन, यसरी टकटकाएर डाइरेक्ट काटेर खाने हो। अनि यसलाई उमाल्नु हुँदैन, फाल्नु हुँदैन के। अनि यो च्याउको विशेषता भनेको क्यान्सर प्रतिरोधात्मक लड्ने शक्ति यसमा भएको हुनाले यो च्याउप्रति मेरो एउटा चाहना बढेर आयो।
उनको फार्ममा अहिले दैनिक 10 केजीको हाराहारीमा सिताके च्याउ उत्पादन हुन्छ। उत्पादित च्याउले बजारमा आए जति माग धान्न नसकेपछि उनले 3 रोपनीबाट सुरु गरेको फार्म विस्तार गर्ने योजना बनाएका छन्। यो हिलो माटोमा हिँडुल गर्न जो कोही रुचाउँदैनन्, तर उनी दिनरात यही हिलो माटोमा हिँडुल गरी रमाइरहेका छन्। श्रीमतीको साथ र व्यवसायप्रतिको लगावले साँच्चै उनलाई एक सफल कृषक बनाएको छ। आफ्नो सपना पुरा गर्न निरन्तर काममा लाग्ने हो भने त्यही बानीले मानिसलाई सफल बन्न सहयोग गर्छ भन्ने राना विदेशमा पसिना बगाउनुभन्दा स्वदेशमै केही गर्न आह्वान गर्छन्।